अब उहाँहरूको कुनै सैद्धान्तिक राजनीतिक आधार रहेन, किनभने दुइटैको दुइटै।
काङ्ग्रेस कम्युनिस्टको
अब कम्युनिस्ट भने केही त बाहिर पाखा लगाए तिनीहरूलाई नभनौँ, जो वाम मोर्चाभित्रको जुन एमाले, काङ्ग्रेस र एमाले जो चाहिँ हामीले प्रजातन्त्रको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ, हामीले यस्तो भन्यौँ भन्नु जुन चाहिँ दावा गर्नुहुन्छ त्यो चाहिँ हिजोको निर्णयले समाप्त भयो।
काङ्ग्रेस र एमाले भनौँ,
यो राजनीतिक रूपले चाहिँ जुन यो तिनकुने घटना भयो, तिनकुने घटनामा जुन चाहिँ राजनीतिक कर्मीहरूलाई चाहिँ थुन्नको छेक्नको लागि जुन सरकारले हत्कण्डा अपनायो त्यतिखेर चाहिँ राजनीतिक हैसियत सकियो, किनभने यति चरम दमनमा गयो कि पञ्चायतको भन्दा धेरै दमन गयो। अहिले चाहिँ सञ्चार माध्यममा यति ठुलो दमन गरियो कि अब उहाँहरूलाई 46 सालको आन्दोलनको दावा गर्ने हैसियत अब छैन, आधार अब गयो। मैले चाहिँ यो दुईटाको तुलना गरेँ। अब त्यसपछिको कुराहरू गर्ने हो भने चाहिँ अहिलेको चाहिँ जुन 72को संविधान आएको छ, 72को संविधानले त यसै एकैचोटि चाहिँ बन्द गर्ने भन्ने छैन। पञ्चायतकालमा बन्द हुन्थे कुनै कुनै पत्रिकाहरू, एक दुईवटा घटनाहरू के हुन्थ्यो, कुनै खास विषय छ भने तिनीहरूलाई मुद्दा लगाइन्थ्यो।